तपाईँहरूको दुईजनाको कुराले गर्दाखेरि त बच्चा बच्चीलाई त असर पर्ने भयो नि त।
छोडेकै रहेछ त्यो घर।
त्यो कुरा त दुवैजनाले सोच्नु भएन नि त।
असर पर्दैन, मदेखि केही असर पर्दैन मेरो छोरीहरूलाई।
अब
भर भरमा बिमारी भइरहने, यताउता गर्ने हिँड्छन् त्यो।
ऊ बिमारी हुँदा के हुने भने, बिमारी हुँदा छोरीलाई नि महिनाको 3000को दबाई खुवाउनुलाई नि पैसा दिएन, कमाएर आउँदा भन्दाखेरि पैसा छैन, मैले कहाँ पैसा कमाएर खुवाउनु, त्यसलाई दबाई के गरेर दिनु।
अनि त्यहाँदेखि
3000को दबाई तपाईँहरूले देख्नुभयो नि, त्योभन्दा अपरेसन गर्नुभन्दा अगाडि 3000को दबाई खुवाएर मैले रोकथाम गरेर राख्थ्यो। के काम गरेर म होटेलमा बसेर मैले उ गरेर देख्नुभयो नि, होटेलमा कसरी दुःख गरेर मैले त्यो नानीलाई दबाई खुवाउँथेँ। कहिले कसले दिन्थ्यो ला दबाई खा भने कसले कसले दिन्थ्यो। त्यसो गरेर बाबाले एक पैसा पनि दबाईमा एक रुपियाँ पनि खर्च गरेको छैन अहिलेसम्म।
हो,
त्यो भएर नमिल्ने त चिसानको पैसा कहाँ हाल्यो?
चिसाङको पैसा मैले यहाँ हालेँ, केटाहरूसँग बसेर यहाँ हालेँ मैले।
अनि भयो भने तब त्यसरी भन्नुपर्छ।
त्यो छोरी बिमारी हुँदा कसको, छोरी बिमारी हुँदा कसको पैसाले खर्च गरेँ भन त।
मैले सोद्धाखेरि किन नभनेको? त्यो घर बेचेको पैसा
तल मैले त्यो चिसाङमा हुँदाखेरि त्यो छोरी मुटु रोगी हो, मैले हस्पिटल लैजाउँ न भन्दाखेरि के गरेर लाने, ऋण गरेर लाने के गरेर लाने भन्दा म लाँदिनँ त्यो मुटु।
त्यो सोध्नु हुँदैन।
चिसाङको पैसा भनेको के को?
घरको घडेरीको
घरको पैसा खोजेको
बेचेको?
बेचेर अनि पैसा ल्याएको हो।
बेच्यो, मैले बेचेर छोरीलाई काठमाडौँ लगेको।
कति ल्यायो पैसा?
दिदी बहिनी गएर म पोखरा हुँदाखेरि अनि दिदी बहिनी भएर अनि उतो कुन चाहिँ बहिनी रहेछ साथमा गएको रहेछ, तिनजना भएर अनि पैसा लिएर आएका।
त्यो पैसा के गर्नुभयो? कतिमा बेचेको भयो घर?
है, हामीले 3.5 लाख परेको
त्यो घर बेचेको मैले
3.5 लाख पैसा के गर्नुभयो?
मलाई थाहा छैन है, 3.5 लाख
कति ल्याउनु भएको थियो घर बेचेर?
ल्याएर
मैले
अहिले थाहा छैन भनेर कहाँ हुन्छ?
घर बेचेर कति ल्याउनु भयो पैसा, के गर्नुभयो?
त्यो पैसा मैले ल्याइनँ होइन, त्यहीँ भएको जो उसले ऋण चलाएको थियो त्यो ऋण तिरेर आएको मैले। एक रुपियाँ पैसा पनि मैले त्यो ल्याएन। मैले यहाँ
ल्याएन भन्छ त।
त्यहाँ मान्छे छ,
ल्याएर मलाई भन्थ्यो ब्याजमा लगाइदिनु, के गर्ने पैसा, कहाँ के गर्ने यत्रो पैसा, कहाँ के गर्ने, के ब्याज स्याजमा लगाऊ भने मैले।
अरे ऋण नतिरेपछि ला ऋणै तिर्ने, म ब्याजमा लगाइदिएँ मेरो पैसा भनेपछि लगाइदिनु पर्यो नि।
अब त्यो ब्याज पैसा नचलाउनु, अनि त्यो ब्याजबाट खाने पैसा भनेको। अनि भनेर अनि भाइ एकचोटि चाहिँ के भन्दाखेरि सोद्धा पनि सोधिनँ भन्छन् होला। अनि मेरो बेला भने के गर्यो पैसा कहाँ भनेको। अनि ए कविताले उताले गरेको क्या त अरे। अनि त्यसरी त्यो त्यस्तो झर्केर भन्यो मलाई, त्यसरी भएको छ।
तर 6 वर्षदेखिको मुटु रोगी हो, त्यो घर नबेची पैसै नदिने कसैले मलाई, घर बेच्दा ऋण तिर्नु परेन,
अब
तपाईँहरूले घर बेचे पनि जे जे गरे पनि कबिताको उपचारमा उ गरे पनि कबिताको उपचार सक्सेस गर्नु भएन। लास्टमा रोकथामसम्म गर्नुभयो, लास्टमा त मैले नै रेस्क्यु गरेपछि सबै कुरा भयो होइन?
गरेन, रोकथामको लागि हो। गर्नुभयो तपाईँले, गरे। अपरेसन गर्ने हुती थिएन मेरो, किनभने बाउको हुती हुनुपर्ने, जे भयो भने त्यो अपरेसन गर्नुपर्छ भनेर त सुनाएको हो त बाउलाई मैले। अब कसरी अपरेसन गर्ने, ऋण गरेर गर्ने कि किडनी बेचेर गर्नु कि के गर्नु, आफ्नो छोरी हो नि त, सल्लाह हुनु पऱ्यो मसँग। मैले सल्लाह दिँदा ऊ सल्लाह नमान्ने, त जेसुकै गर जेसुकै गर भन्ने मलाई।
हो,
अनि म छोरी मान्छे किन अल्झ,
त्यही सल्लाह नमानेकै कारणले अटो ड्राइभरले तपाईँको बुढी उडाइदियो नि त। अब
उसले सल्लाह गर्नुपर्ने थिएन मसँग।
किन बुढाबुढी सल्लाह गर्नु न थियो बिचमा बसेर? कि श्रीमती छेउमै नपर्ने, तपाईँको छेउमै सँगै सुत्नुहुन्थ्यो, सुत्नुहुन्न थियो?
पहिला त म त बसेको बस्दा बस्दा कुरो त्यस्तै भएछ। अनि अब के गर्ने, अब मैले भने घुमिरहँदो रहेछ यो कुरो, एक कुरो भन्छु किन
घुम्नु पऱ्यो त, साथीभाइहरूसँग डुल्नु पऱ्यो। ऊ केटीसँग डुल्दा हुँदा त म के आफ्नो दिदीबहिनी दाजुभाइहरूसँग घुम्नु डुल्नु नपाउने?
हजुर हजुर।
देख्न त देख्यो होला भन्ने पनि भनोस्, तर त्यस्तो खालको छैन म।
मलाई एकचोटि घुमाउनु लग्यो,
म चाहिँ त्यस्तो खालको, तँ चाहिँ खालि हिँडिन चाहिँ झट्के टोपी लाएर टक्क प्यान्ट लाएर अटोसँग हिँड्ने, अटोमा चढ्ने, कुन अटोमा चढो चढो के थाहा, यसरी हिरो भएर हिँड्छन्।
टोपी लाउँदा उसलाई पेन लाउँदा सुक्ने अरे, टोपी लाउँदा सुक्ने अरे, के लाएर हिँड्नु हिँड्नु?
हाँ हाँ तालमा। अनि मलाई चाहिँ
तैँले किनेर दिएको होइन, ला लग भनेर बिहे गरेको बेलामा त्यो मुख बोलाउनु उफ त्यही लुगा दिएको त्यहीँ छ, तैँले किनेर दिएको लुगा, त्यहाँभन्दा मलाई एक टालो लुगा दिएको छैन। मैले कमाएर खाएको त मेरो हड्डी खिएर, छोरीहरूलाई जस्तो भन्यो त्यस्तै मैले खिएर, तैँले दिएको छोरीलाई लुगा देखाइदिनु पर्ने लगाएको
इन्डियाको पैसा त्यत्रो इन्डियाबाट ल्याएको पैसा कहाँ हाल्यो, कहाँ खायो?
कुन त कहाँ हाल्यो, कति ल्याएर दिएको थियो
त्यत्रो बम्बईमा बस्दाखेरि पैसा 25,000 20,000
लिएन बस्ता। एक खेप दसैँमा 10,000 पठाएँ, एक खेप 5,000 पठाएको निरु पैसा पठायो।
यही मुर्कुजीमा मैले ब्याङ्कमा पठाएको पैसा पठाएन भन्छ फेरि त्यही माथि।
तैँले पैसा पठायो भने म मुला काने पोखरीको ठाउँमा ढुङ्गा कुटेर गिटी कुटेर बस्थेँ म।
भाइलाई उठाउनु लाएन कि बम्बई, तिमीलाई पनि डुलाएन कि, ससुराललाई डुलाएन कि,
कहाँ डुलायो ससुरालाई? यसलाई कहाँ, तँलाई कहाँ डुलाएर लग्यो मैले भन् त?
इन्डियातिर
ए बोल्नु यहाँ तँलाई मैले 10 वर्षदेखि तँलाई साथमा राखेको छु, कहाँ डुलायो त्यो पैसाले?
हो कि होइन भाइ? मैले पनि बम्बईतिर हिँड्दा त
मैले बाउलाई कहाँ डुलायो, सालोलाई कहाँ डुलायो,
मेरो अब मेरो कम्पनीमा गरेर हिँडेको मान्छे यसरी मिल्नुपर्छ, मलाई त्यस्तो गर्ने हो त?
के गर? अब अलिकति यस्तो यस्तो लुगाहरू झालाक झिलिक लाएर हिँड्यो भने आँखा
मन दुखाएर
मन दुख्छ नि त,
लगाइहाल्ने क्या, राम्रो त लुगा लाउनै नहुने मैले।
चित्त दुखाएर गर्ने।
अनि अलिकति यसो साथीभाइहरूसँग बजार जाउँ न भन्दाखेरि बजारै जानु नदिने, दिदीबहिनीहरूसँग त्यस्तो आँखा लगाउने।
अनि त्यहाँदेखि पैसा अब सकिँदो रहेछ। अनि मैले यो महिनामा पठाएको पैसा पठाइदिउँ भनेर भन्छ फेरि।
कोठा भाडामा पसेपछि भन्नु त दाइ कति खर्च लाग्छ, कति के हुन्छ?
पर्छ पर्न त।
लाग्न त लाग्छ, मलाई पनि थाहा हुन्छ।
उसले अहिलेसम्म ऋण 1 रुपियाँ ऋण पनि गरेको छैन, ऊ परेको छैन क्या कारबारमा, व्यवहारमा 1 रुपियाँ पनि परेको छैन। व्यवहार भनेको मलाई परेको छ क्या, 15 वर्षदेखि मैले व्यवहार खेपेको, ऋण खेपेको छु मैले। कति ऋण गरेँ कसै उ गरेँ, तैँले 1 रुपियाँ ऋण पनि गरेर खुवाएको छैन क्या मलाई। छोरा मान्छे हो हुनु चाहिँ, तर गोबारे छोरा मान्छे रहेछ यो, गोबारे छोरा मान्छेको त आँटिलो हुन्छ, पाखुरा यस्तो गर्छ, यो बुढीलाई यो छोरीलाई कसरी खुवाउँ कसरी के गरौँ भने अघि बढ्नु पर्ने, तर यो मान्छे पछि बढ्छ क्या।
जस्तै उदाहरणको लागि अहिले जवान सिंह जस्तो आटिलो होइन,
आँटिलो चाहियो नि त मान्छे पनि, केही गर्दाखेरि के पऱ्यो भने यसो उ गर्नु त।
के अरे तपाईँको नाम के पो छ नागरिकतामा?
म नामसाम भन्दैन कसैलाई, म 10 देखिमा किन भन्नु।
के पो छ दिलमा? उहाँ तपाईँको के पो छ?
दिलमाया तामाङ,
तपाईँको के पो छ नाम?
मेरो लोकबहादुर तामाङ।
ल दर्शकबिन हेर्नुहोस्, यहाँ कविताको मम्मी र कविताको बुवा, धेरै वर्षपछि कविताको बुवालाई हामीले यहाँ ल्याएको छौँ र उहाँहरूको छलफल गराइरहेका छौँ। यहाँ कविताको मम्मी दिलमाया तामाङ र कविताको बुवा लोकबहादुर तामाङ दुई दम्पतिलाई राखेर हामीले कुरा गरिरहेको छौँ। तर यहाँ कुरा गर्दा गर्दै कुरा गम्भीर आयो। हामीले किनभने श्रीमान श्रीमतीको चाहिँ एक रथको दुई पाङ्रा, उहाँहरू एकदम मिलेर बस्नुपर्छ भन्ने हो। र तपाईँको कविता एक त मुटु रोगीसँगै तपाईँको उसको अर्को बिमार पनि लागेर ठुलो सङ्घर्षपछि हामीले उपचार गरेर मिडियाद्वारा घर बनाइदिएको छौँ। र बबिता पढ्दैछिन्, उसको बहिनी र कविता छन्। र आमा र बुवाको भिन्नता भयो भने राम्रो हुँदैन, उनीहरूको दिमागीमा अरू केही टेन्सन थपिन्छ भन्ने कुराहरू हो। र उहाँहरूलाई मिल्नुहोस् बस्नुहोस् भन्दा पनि उहाँहरू बस्न नसक्ने अवस्था पुगिसक्नु भएको छ। र हामीले यस्तै खालको भिडियोहरू प्रसारण गरिरहेको हुन्छौँ। हामीले यो भिडियो बाध्यताले बनाउनु परेको छ हेर्नुहोस्, किनभने उहाँहरू मिलेर बस्नु भन्ने हाम्रो आग्रह हो। मिलेर बस्न नसक्दाखेरि पनि उहाँहरूको आफआफ्नो खुसीको बाटोहरू खुल्ला गर्नुपर्ने हुन्छ, उहाँहरूको अधिकार उहाँहरूसँग हुन्छ। त्यही भएर यो भिडियोहरू हामीले प्रसारण गरिरहेको हुन्छौँ। अन्यथा नमानिकन हेरिदिनु होला। मनमा लागेको कुराहरू, जिज्ञासाहरू तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ, तिता मिठा कुराहरू। र भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र फलो गर्न चाहिँ नबिर्सिनु होला। र यही कुराहरू छ। र उहाँहरूको हामीले धेरै कुरा गरेपछि अन्तिम स्टेज बस्न नसक्ने हामी भन्ने कुराहरू दुवैजनाको आयो। र अझै पनि कविताको आमालाई चाहिँ उहाँले छोडेर हिँडिराख्ने, म उहाँसँग बस्नै नसक्ने, म बस्नै पर्यो भने त म के के भन्ने खालको कुराहरू गर्नुहुन्छ उहाँले। र उहाँसँग कविताको बुवा यहाँबाट हिँडिसकेपछि होइन, कता कता गएपछि उहाँहरूको दुईजनाको छलफल गर्दा गर्दै गरेपछि कविताको आमाले पनि अभावै अभावले गर्दाखेरि एकजना अटो चालक दाई भेटाउनु भयो। सम्बन्ध दाईको रह्यो। रहँदा रहँदै गहिरो माया प्रेममा पसेपछि फस्यो भनेपछि उहाँले फस्नुभएको छ। र गहिरो माया प्रेममा अटो चालक दाई, उहाँको नाम त के छ अहिलेसम्म पनि हामीलाई थाहा छैन। अब हामीले उहाँलाई बोलाउँदैछौँ। उहाँ चाहिँ हामीले बनाइदिएको, मिडियाले बनाइदिएको घरमा दुई दुई महिनासम्म एसमोच गर्दै उहाँहरू बस्नुभएको रहेछ। उहाँलाई चाहिँ जमान सिंह मगर भनेर चिनिन्छ, मगर होइन, जमान सिंह मगर भनेर चिनिन्छ उहाँ हुनुहुन्छ। र अहिले कविताको आमा चाहिँ सुख दुःखमा साथ दियो, उहाँसँगै चाहिँ म बस्ने, उहाँसँग म खुसी छु, कविताको बुवासँग म बस्न सक्दिनँ, कविताको बुवालाई डिभोर्स दिन्छु भनेर भन्नुभएको छ। अब के के हुन्छ, हामीले त सकेसम्म मिलाउने, मिलेर बस्ने, मिलेर बस्नुहोस् भन्ने हो। त्यो कुराहरू हामी राख्दै जानेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र अब हामी अरू भागहरू पनि राख्दै जानेछौँ। अब हामी एक चरण उहाँहरूको सबैजनासँग बसेर छलफल गर्छौँ होइन। अहिले पनि बाहिर बसेर यहाँ एकदम मैले भित्र कोठामा गोप्य उहाँहरूसँग के कुरा रहेछ त्यो कुराहरू सोधेको हो। सोद्धाखेरि उहाँहरूलाई प्रष्ट उहाँहरूले जे जे बोल्नुभएको छ त्यो कुराहरू त्यहाँ राखि नै रहेको छौँ। यो अपडेट अहिलेलाई यतिकै राख्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।